अब यसमा तपाईँको यही हामी छौँ, Peace Building and Conflict Transformation in Nepal भन्ने स्ट्रेटेजिक फ्रेमवर्क भन्ने हो यो।
Peace Building and Conflict Transformation in Nepal towards a Strategic Framework.
अब यो अगाडि राखेर, यहाँ सुन्नुहोस्, अगाडि राखेर जिटिजेडले जिम्मा लिएको थियो।
Final report. GTZ को रहेछ नि यो।
अब लास्टमा तपाईँलाई यसको रिपोर्टमा अब एमसिसी कसरी आयो त भनेर अर्को म तपाईँलाई यहाँ प्लानको भन्दैछु। जो छ तपाईँको the International Alert Conflict Transformation Package भन्ने छ, यो एमसिसी त्यही प्याकेज अन्तर्गत आएको हो मनोजजी, जो जेटिजेडले यहाँ लेखेको छ, प्लानिङ गरेको छ। त्यो बेला एउटा संस्था डेभलपमेन्ट गरेको थियो, Peace and Development Action Training and Research Institute of Nepal भन्ने गठन गरेको थियो यहाँ।
यहाँ।
त्यसले नै यही संस्था यही उ गरेर यिनीहरूले नै बुझाएका थिए कि यो भयो, यो हाम्रो फ्रेमवर्क अन्तर्गत आयो, माओवादी पनि आयो, अब जातीय पनि सिद्धियो, विप्लव पनि आयो, सिकेरट पनि आयो, थरवट पनि सिद्धियो, आतङ्ककारी घोषणा गरिदिएर जेल हालिदिएपछि भनेर यिनीहरूलाई रिपोर्ट बुझाएपछि एमसिसी आयो। अब यो बुझ्नुहोस्, 3 करोड जनताले तपाईँहरू यो बुझ्नुहोस्, तपाईँ नेताको प्लान लानु चौधरी अलरेडी थाहा छ। अस्ति त भनेको थिएँ उसले, युएनको उसले प्लानिङ सेन्टरले कि हामीले जो फ्रेमवर्क बनाएको थियौँ त्यो त अझै छ, सिकेर आऊ टुक्र्याउनतिर लाग्छु भन्छ, त्यो के हो, त्यो पनि विचार गर। अनि विप्लव किन गयो त्यो पनि विचार गर। थारूहरू त्यत्रो टिकापुरको घटना घटाएका छन् त्यो पनि विचार गर। रेशमलाई उता हालिदिएपछि केपीले यो दुइटालाई यहाँ ल्याइदिएपछि अब सिद्धियो भनेको छ कि यिनीहरू रिपोर्टिङ दिएछ, यही संस्थाले दिएछ, Peace and Development Action Training and Research इन्स्टिच्युटले यो रिपोर्ट बुझाएको छ मनोजजी, अस्ति मात्रै। गजरगन्जहरू दुनियाँलाई ढाँटेर राजनीति गर्छु भनी सोचेछ। हेर्नुहोस्, यो जेटिजेडले जिम्मा ल्याएको थियो, यहाँ धेरै यसको प्लान।
कति सालमा भएको यो ट्रेनिङ?
यो ट्रेनिङ भएको तपाईँको सन् 2002 र 3 को बिचमा भएको छ, त्यही पुसमा जनवरी फेब्रुअरीमै भएको छ मनोजजी।
मतलब नेपालमा दरबार हत्याकाण्डसँगै यो खेलामेला चाहिँ दरै भएको रहेछ।
हजुर, नै पहिलेदेखि डरै भएको हो। मैले भने नि यो संस्थाले यो रिपोर्ट बुझायो, सिकेर आउट र विप्लव थरवट सबै ल्याइसकेपछि अझ पिस भयो है, हामी कम्प्लिट गरिदियौँ, अब कोही पनि छैन कन्फ्लिक्टभित्र है भनेर केपीजीले गर्नुभयो। त्यसैले त दुई तिहाई बहुमत पुर्याउनलाई हारे मान्छेलाई पनि बत्ती सट्टी निभाएर प्रचण्ड जिताइएको छ, उसलाई जिताइएको छ, दुई तिहाई ल्याइएको छ, नेकपा बनाइएको छ मनोजजी। जो के मकसद पुरा गर्नलाई International Conflict Transformation Package and Economics Development भन्ने जुन टपिक्समा यिनीहरूले ट्रेनिङमा जो भनेका थिए त्यो शीर्षक अन्तर्गत अनि यसलाई कलिङ गरेको हो। नत्र भने यत्रो दिन अगाडि एमसिसी नआउनु र अहिले किन आयो, एक प्रश्न नेपाली अडियन्सले यो बुझ्नुपर्छ। अर्को कुरा, त्यो रिसर्च सेन्टरमा भाग लिने यति धेरैजना थिए। यो नाउँ हो, यो संस्था हुन् मनोजजी, र यो युनिभर्सिटी हुन्।
चार पाँचवटा युनिभर्सिटीको नाम र एक दुईजना व्यक्तिको नाम पनि
म तपाईँलाई भनिदिन्छु, कार्ल्स एडमन यहीँ आएको थिए, युएनकै बेलामा आएको थिए मनोजजी, ओसिया 4मै यी व्यक्ति मैले भेटेको छु। जोन टनेला यहीँ छन्, इन्टरनेसनल कोर्ट अफ जुडिसी हेर्दैछन् मनोजजी, उहाँ यहीँ हुनुहुन्छ। जोन गेल्टोङ भन्ने आएको थिए, यहीँ थिए मनोजजी, सेक्युरिटी डिपार्ट हेर्थे। अनि त्यसपछि गएर फिसर डिटिज भन्ने आउनु भएको थियो, त्यो जर्मनको हुनुहुन्थ्यो, जेटिजेड अन्तर्गत हेरेर
And the university, those are affiliated with this project, त्यो युनिभर्सिटीको नाम
हो। यहाँ सुन्नु, युनिभर्सिटी त यति धेरै छ,
चार पाँचवटाको भन्नुहोस् न।
तपाईँले म भनिदिन्छु। जस्तै मेरी लर्ड आउनु भएको थियो वासिङटनबाट, त्यसपछि डिन ब्याडली हाउसबाट आउनु भएको थियो लन्डनबाट, के अरे किङ्स कलेजको हुनुहुन्थ्यो उहाँ चाहिँ भाइस चेयरम्यान। उहाँको अहिले पनि यहीँ दिल्ली बजारमा उहाँको प्रोजेक्ट छ। त्यसपछि Balkans Peace Centre of University Skopje Faculty of Philosophy अन्तर्गत आउनुभएको थियो। यो कहाँबाट आयो त भन्दाखेरि अफ्रिका, कहाँ कहाँसम्म छन् भनेर हेर्नुहोस्, यो बडा अचम्मको छ।
कास्ता डी लस एमोगस आउनु भएको थियो तपाईँको यो थाइल्यान्डतिरबाट। अनि पाकिस्तानले भाग लिएको थियो इस्लामाबादबाट क्याथोलिक रिलिफ सर्भिस भन्ने एनजिओ, जसले अझसम्म तपाईँको चाइनासँग यसले कोअर्डिनेसन गरेर काम गरिरहेछ मैले पाएको रिपोर्टमा, किनभने मेरो त सबै कनेक्सनमा छ नि त, सबै कनेक्सनमै छु म यिनीहरूको। अनि क्रिस्चियन पिस मेकर टिम भन्ने आएको थियो जो अहिलेसम्म धार्मिक काम गरिरहेछ मनोजजी, नामै भनिदियो अझै क्रिस्चियन पिस मेकर टिम भन्ने सिपिटी आएको थियो यहाँ। यो कहाँबाट आएको थियो भने सिकागोबाट आएको थियो। स्पेसल यो धार्मिक मिसनरी कलेज हो र यसले यही नै काम गर्छ मनोजजी, त्यतिखेरै आएको छ र एड कसरी गर्ने भनेर छलफल पनि गरेको छ मनोजजी। यहाँ यति धेरै छन्, अब यो तपाईँ हेर्दै जानुहोस् होइन, यो छ, अनि गरेर तपाईँको यी यहाँ पनि यति धेरैजना छन् होइन, यहाँ पनि छ। एउटा चाहिँ बुद्धिस्ट धर्म अन्तर्गत छ, म तपाईँलाई भन्न जाँदैछु। नन भाइलेन्स इन्टरनेसनल भन्ने भाग लिएको छ, त्यो वासिङटन डिसी हो, जो दलाई लामासँग सम्बन्धित छन्। यो संस्था पनि यहाँ आएको थियो मनोजजी। त्यसपछि गएर Swiss platform conflict prevention and transformation भन्ने आएको थियो, जुरिसबाट आएको थियो मनोजजी। र यहाँ एनजिओजलाई सबैले ट्रेनिङ दिने the Lester B Pearson Canadian International Peace Keeping Training Centre पनि थियो मनोजजी, क्यानाडाबाट आएको थियो, जो अहिले पनि त्यसले वाच गरिरहेछ र भ्रष्टाचारमाथि ट्रान्सपेरेन्सी इन्टरनेसनलसँग पनि काम गरिरहेछ मनोजजी।
होइन, यो विदेशीहरू कस्तो रहेछ भने पैसा पनि दिने, घुस खान पनि सिकाउने, अनि घुस खाइसकेपछि त्यसको लेखाजोखा पनि राख्ने, अनि जुन नेतालाई टेर्दैन त्यसले घुस खानमा खुइल्याइदिने।
हजुर हजुर हजुर। अब यहाँ सुन्नुहोस्, यो अहिले पैसा यसको म्यानेजमेन्ट राम्रो हेरेको नेपालको लागि, एमसिसीको लागि Transformation Foundation for Peace and Further Research सेन्टरले अहिले उ गरेको छ, लिड गरेको छ मनोजजी। यसको कार्यालय भेगस्टन छ। यो स्विडिस र नर्वेजियन प्रोजेक्टबाट एफिलिएसन हो। अहिले जो एमसिसी हेर्ने यिनीसँग त म रिलेसनमा छु नि
Save the Children US, Save the Children Norway.
नै, त्यो त पिस प्रोसेसमै त्यसको काम चाहिँ निरन्तर हुन्छ, युनिसेफ र सेभ the चिल्ड्रेनको भनेको छ होइन। अनि जाइका र कोइकाहरूको र यो जेटिजेडको चाहिँ डेभलपमेन्टको कुराहरू, इन्फ्रास्ट्रक्चर चाहिँ भइरहेको छ। तर यो बिचमा चाहिँ होइन, अब टोटल गभर्मेन्ट बाई गभर्मेन्ट आउने यसरी चाहिँ भएन भनेर जुन बर्दियामा मैले तपाईँको अघिल्लो एपिसोडमा भनेको थिएँ, जो बर्दियामा बसेर जो गऱ्यो कि हामी त बालुवामा पानी हालेर छौँ, कुनै उपलब्धि भएन, जुन दुखेसो पोखेको थिएँ। त्यसपछि लगत्तै यो जति पनि यो पिस प्रोसेसमा र डेभलपमेन्टको लागि र फाउन्ड एडको लागि जुन कुरा भएको थियो त्यतिखेर लगत्तै 2064 साल माओवादीलाई पार्लियामेन्टमा ल्याइसकेपछि जो भएको थियो क्याम्पेनिङ हो, यो अन्तर्गत के के गर्ने भने उतिखेर नै यो सबै प्लानिङ गरेर यसको उपलब्धि हेरेर कसलाई ल्याउने, कस्ता कस्ता व्यक्तिलाई जिताउने। हत्तेरीका मनोजी, प्रचण्डसँग उहिले हारिसकेका हुन् कि यो अन्तर्राष्ट्रिय एजेन्सीले पनि आर्म्स फोर्सलाई, मिलिट्रीलाई भनेको छ, ब्युरोक्रेसीले कि यसलाई जिताउनु पर्छ, नत्र भने हाम्रो मकसद पुरा हुँदैन है, हामीले लिएको गन्तव्य तय हुँदैन,
त्यसको लागि प्रचण्ड जतिचोटि हारे पनि उनलाई जिताइयो।
जिताउने भनेर यो संस्थाहरूले गरेको छ। अझै म तपाईँलाई एउटा मसँग यहाँ आएन सायद, उनीहरूले निकै नै त्यो कमिटमेन्ट गरेका छन्, मतलब यिनीहरूलाई जसरी पनि जिताउनु पर्छ, होइन भने यसलाई बाहिर जान दियो भने हाम्रो जति पनि टिल्न उपलब्धि छ र दक्षिण एसियामा मिलाएको रणनीति छ त्यो रणनीति फेल हुन्छ भनेको छ। मेरो यहाँ ब्यागमा आएन त्यो, तपाईँको दुई पानाको त मसँग यिनीहरूभन्दा राम्रो जो यहाँ प्रत्यक्ष के के गर्ने भनेर अझै पर्दा पछाडि बसे, तर यिनीहरू चाहिँ प्रत्यक्ष इन्स्टिट्युसन अन्तर्गत आए मनोजजी। त्यो इन्स्टिट्युसनभन्दा बाहिर आएको मान्छेको पनि मसँग डिटेल नम्बर डिटेल अहिले पनि मेरो कनेक्सन छ, उहाँसँग मेरो बेला बेला कुरा भइरहेको छ। अनि म चिम्पाङजी कराउनु व्यर्थ थियो त, प्रमाण नभइकन म चिम्पाङजी बोलेको थिएँ, म अडियन्सलाई प्रश्न गर्दैछु मनोजजी, तर तिम्रो चिम्पाङजीहरू के के गरे त मसँग प्रमाण छ। नेपाली अडियन्सले बुझ्नु पर्यो।
यो हो, यो अन्तर्गत हो हो।
Conflict transformation by peaceful means.
र अहिले अब आयो, मैले अघि भनिसकेँ, सीके राउत जस्ता, विप्लव जस्ता थारूहरूको त्यो टिकापुर केस लगाइदिएपछि त अब त सिधै यहाँ छैन भनेर यसले रिपोर्ट पुर्यायो। जो अघिको यो संस्थाले लिड गर्यो भने, मैले रिसर्च सेन्टरले लिड गर्यो भने नि, त्यसले रिपोर्ट आजभन्दा 8 महिना अगाडि बुझाएको छ। नढाँट्टा हुन्छ किन मसँग इमिडिएट त्यसको ओसिया
बुझाउनेहरू को को?
त्यो संस्था केपी ओलीको सरकारमा बुझाएको थियो।
केपीको सरकार।
किनभने प्रचण्ड र केपी ओली पछि अब वामपन्थीमा कुनै पनि विद्रोही छैनन्। त्यो विप्लव भनेको नथिङ, त्यसलाई हतियार हामी वेपन्स उठाउनै दिन्न। अब थारूहरू फँसिहाले टिकापुर केसमा, त्यो सीके राउत आइहाल्छ, किनभने उसलाई अलरेडी वासिङटन डिसीबाट सेट गरेर ल्याएको हो भनेर सबै एक्सपोज भएपछि के गरौँ बखराहरू, कुरा यो भएको हो मनोज। र आज एमसिसी मैले भने नि अस्तिको यो जति मैले 3वटा एपिसोडमा यहाँलाई भने त्यो अहिलेको उसमा पनि त्यो नै देखिन्छ र त्यो धाराहरू छ। तर थप मुलुकेन बनिसकेपछि, नेपालको मुलुकेन र न्यू कन्स्टिट्युसन एनाउन्स भइसकेपछि के केमा पिकअप लिन सकेन भने थप एउटा टोली आयो, 3 महिना बसेको थियो, त्यो रिसर्च गरेर गएर 8 महिना अगाडि यो सबै कुरा जुन त्यो संस्था रिसर्च सेन्टर भने त्यसले बुझाएको छ मनोजजी। मसँग त्यो सायद फाइल कहीँ ओसी छ, मसँग छ, त्यो मलाई इमेल आइपुगेको थियो, हेर्नुहोस् है, इमेल आइपुगेको थियो। त्यस कारणले मैले भने। र अहिले जति पनि मिडियामा कराइरहेछन्, भनिरहेछन् यो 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 पहिल्यै थाहा छ त मलाई, किन मसँग छ यो। र यसको प्रोसेसली बाई प्रोसेसली कसरी जान्छ हामी पनि वेट गरौँ। हामीलाई पनि स्यामुअल टेमराटले भन्नुभएको थियो, हामीले यति मलाई विशेष मलाई कोट गरेर लक्ष्मण थारू र योगेन्द्र थारूको अगाडि बिसिसी हलमा कि मिस्टर लाहनु चौधरी तिमीलाई त थाहा छ नि, तिमी त पिस टक अफिसरको सेक्रेटरी हो नि, तिमीलाई त थाहा छ, हामी होमवर्क गरेको कुरा थाहा छ। मैले भने yes, we have many kind of topics of the copy we have, I have भनेपछि उसले you know already you know भनेपछि कमिटमेन्ट भयो। हतियार उठाउने काम नगर, प्रजातान्त्रिक रूपले के के सहयोग गर्छौँ, के के गर्छौँ त्यो त हामीसँग अलरेडी प्लान छ, तिमी इन्भल्भमेन्ट छौ त्यो कुरामा, तिमी देखेका छौ तिम्रा नेताहरू को को कस्ता कस्ता, काङ्ग्रेसदेखि लिएर राप्रपादेखि लिएर मिलिट्रीदेखि लिएर ब्युरोक्रेसीदेखि लिएर सबैजना भाग लिएका छन्।
त्यही त, प्रचण्डको शान्ति वार्तापछि विप्लवले हतियार उठाउने, मोहन वैद्यले उठाउने, गजुरेलले पनि यदाकदा उठाउने उठाउने टाइपको होइन
हजुर,
ध्वास त दिए, तर यिनले उठाएन अथवा उठाउन दिएन।
दिए दिएन दिएन। यिनीहरू कसैको दास नबन्ने, उहाँहरू कसैको अन्तर्राष्ट्रिय शक्तिको छायामा बस्न नचाहने। प्रचण्ड बाबुराम अलरेडी प्लानिङ वाइज छायामा बस्ने आएका, बस्दै आएका, कसैले थाहा भएन प्लानिङ वाइज आएछ। त्यसै त गिरिजाप्रसाद कोइरालाले प्रचण्डलाई म फु गरेँ भने उडिहाल्छ भन्थ्यो क्या, उसलाई सबै थाहा थियो गिरिजाप्रसाद कोइरालालाई। हेर्नुहोस्, र उसले प्रश्न पनि गरेको थियो अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क र डिप्लोमेटहरू, भर्खर त प्रजातन्त्र आयो, किन बाबुराम र यो गए, तिमी पनि डेमोक्रेसीमा तिमीले दिएको उपलब्धि डेभलप गर्न लाग्दैनौ क्या हो भनेको थियो। होइन, डेभलप त त्यतिखेर हुन्छ, तपाईँहरू मकसद त्यतिखेर हुन्छ जब यो वार चाहिँ पिक पोइन्टमा पुग्छ र मैले र तपाईँले लिएको मकसद त्यतिखेर पुरा हुन्छ भनेर तपाईँको सम्झौता गरेको थिएँ कहाँ, त्यसको सर्च गर्दा खुद उहाँको सुपुत्रीले गरेको थियो हो मनोजजी। त्यसलाई चाहिँ ब्रिफ गर्ने काम र यसलाई साइलेन्टली प्रयोग गर्नुपर्छ, सेक्रेट राख्नुपर्छ भन्ने मान्छे प्रदीप गिरी अग्रज जिउँदै हुनुहुन्छ त त्यसो मनोजजी। सेक्रेट राख्नुपर्छ भन्ने व्यक्ति, सुझाव दिने मान्छे जिउँदै हुनुहुन्छ। अब आज त टोक्नुपर्ने भयो नि उहाँलाई पनि, यो त बाध्यता हो। तर बिचरा अग्रजहरूलाई थाहा भएन कि लाहाने चौधरीसँग नै यो सब हाम्रो होमवर्कको फ्रेम फाइलै थियो उसँग डेट वाइज, र चाह्यो भने सबैसँग यसको बारेमा बकाउन सक्छ, किन phone, email number, address total छ। यो डकुमेन्ट यसरी भएको थियो र एमसिसी अन्तर्गत आउने कारण यो हो, यति हो बस एमसिसी आउनु। अब जहाँसम्म वामदेव कमरेडको फेरि प्रश्न आउन थाल्छ, जसले उहाँलाई प्रधानमन्त्री बनाउनलाई एग्री गर्छ अथवा सर्वसारी बनाउनलाई एग्री गर्छ त्यो पार्टीमा जान सक्नुहुन्छ। अब उहाँसँग त तिनवटा ढोका छ, केपी कमरेडसँग घुर्की लाउने कि भीमरावल कमरेडसँग घुर्की लाउने कि माधव कमरेडसँग घुर्की लाउने कि झलनाथ कमरेडसँग, होइन? अब त्यहाँ त अर्को मजा फेरि खेल सुरु हुनेवाला छ।
हेर्नुहोस्, अझै देख्नुहुन्छ नौटङ्की। त्यसपछि उहाँ भित्रभित्रै परिरहेछ, नारायण काजी र तपाईँको लीलामणिहरूको एउटा ग्याङ, प्रचण्डको एउटा ग्याङ त्यहाँ भइरहेछ। एकतिर नौटङ्की गरिँदैछ सबै पुराना माओवादी एक ठाउँ भनेर, अर्कोतिर तपाईँको फेरि त्यो छ, कटाक्ष छ। त्यस कारणले मनोजजी हेर्नुहोस्, जनताको समस्या समाधान गर्नुको बजाय यो नलायक हतियारहरूले चाहिँ फेरि लडाइँ भिराइ गर्दैछन्, जो विगतमा हुन्थे, जसको लागि हाँसे, आज त्यही कम्युनिस्ट पार्टी त्यही फसेको छ। त्यसकारण चरित्र एउटै हो, चरित्र एउटै हो कम्युनिस्टहरूको
अस्ति केपी ओलीसँग भीमरावलले फोटो खिचाउँदा पनि त्यति खुसी थिएनन् उनी,
थिएन। हेर्नुहोस्,
उनको मुस्कानबाट देखिन्थ्यो त्यो।
केपीमा जाउँ भने अब भित्रै गएर गोदाइ खाइन्छ, अस्तिसम्म त गोड्नलाई खुब उचालियो, त्योभन्दा बरु माधव कहाँ जाउँ त के गर्न गा भनिदिन्छ फेरि त्यहाँनिर पनि। त्योभन्दा नयाँ पार्टी खोल्यो भने मेरो ठाउँको मै राजा, मेरो आँगनको त मै राजा भनेर पार्टी खोलियो, त्यो पनि एउटा कारण।
बरु पछि काम सकेपछि जनताको बौद्धले जन्म भन्दै फेरि एमालेमा फर्किनु,
बस त्यही हो। हेर्नुहोस्, हजुर,
गल्ती भयो हामीबाट, हामीले बुझ्न सकेनौँ, जनता नै अन्तिम शक्ति रहेछ भनेर फेरि
बस फेरि एकै ठाउँमा आउँछन्। जब उनको एजेन्सी पावर सेन्टरले प्रयोग गरेर सिद्धिसक्छ काम, नेपाली जनता पनि बल्ल थाहा पाएछन् भने एकतिर मक्ख पर्छन्, यहाँनिर काम सल्टाइसकेका हुन्छन् मनोजजी। यही नै हो हेर्नुहोस् यिनीहरूको।
त्यो अल्पविकसित र यो धेरै जनताहरू चाहिँ अनएजुकेटेड भएको ठाउँमा चाहिँ नेताहरूले जति गल्ती गरेर एकचोटि स्टेजबाट माफी मागिदियो भने चाहिँ जनताले माफ गरिदिने रहेछ नि।
हजुर, यस्तै गर्छन् भनेर यी पल्क्या छन्। चोर यिनलाई बढी फटा त हामी बनाएको छौँ नि। जनताले जुन दिन भनिदिन्छन् कि ल जा, तँलाई किन गाली गर्नु, तँलाई किन मार्नु, तँसँग पुलिस प्रशासन छ, दुनियाँ छ, तँलाई झप्पार दिने भनेको यही भोट हो। त जनतासँग त त्यो ठुलो बलियो शक्ति छ नि। तर के गर्नु, जनताले निर्दोषपूर्वक दिएर जान्छ। यो पुलिस प्रशासन कर्मचारी सिडिओ फिडियो सचिव बन्नेको चक्करमा तपाईँको सब पैसा खिच्ने चक्करमा रातारात ब्ल्याक बक्समा भरिन्छ। देख्नु भएन उसको के भयो, प्रचण्डकै छोरीको जिटाइमा के भयो? एकहोरो खोल्दाखेरि 6वटा पेटीमा एकहोरो नेकपा माओवादीको मात्रै आउँछ त मनोजजी। पेटी खोल्दाखेरि त्यसरी पनि आउँछ। अरे कोही न कोही त विपक्षी हाल्नुपर्छ नि त्यहाँ, आउँदैन। किन आउँदैन? यही हो। त्यस कारणले म भन्छु नाममा गल्ती छैन, जुन तन्त्र रोज्नुहोस्, व्यक्तिको प्रवृत्ति र व्यक्ति चरित्र हामी चिनिसकेका छौँ, यिनलाई चाहिँ कसरी चेन्ज गर्ने र यहाँको विगतमा भएका पुलिस प्रशासनको गल्ती, ब्युरोक्रेसीको गल्ती र मिलिट्री फोर्स लगायत थिङ्क ट्याङ्कहरूको गल्तीलाई राम्रो गरी विश्लेषण गर्दै यिनलाई ठेगान।
माधव नेपालको पार्टीको नाम एकीकृत नेकपा समाजवादी, भीमरावको पार्टीको नाम नेकपा कम्युनिस्ट पार्टी समाजवादी।
हजुर,
ले
कुरो उही हो, फेरि कुरो उही हो। समाजवादी भने क्या हो? एकीकृत चाहिँ एकीकृत छ फेरि।
अनि माधव नेपालको एकीकृत उहाँको चाहिँ नेकपा मात्रै, अनि केन्द्रीय कार्यालय बुढानीलकण्ठ नगरपालिका 7 काठमाडौँमा हैन।
हजुर हजुर,
दर्ता नम्बर 170 दिएको छ निर्वाचन आयोगले यो पार्टीको दर्ता नम्बर। भीमरावलले त चाहिन चुई केही नदिकन भित्रभित्रै झिराप्प पारे त बुढाले।
त्यही त। अब मान्नुहोस् त्यहाँ त सेटिङ छ, त्यहाँ त सेटिङ छ हेर्नुहोस्।
आयोगले दिएको जानकारी अनुसार राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 बमोजिम निर्वाचन आयोगमा दर्ता भएको आयोगले जनाएको छ। र पछिल्लो समय
नै म त खुसी छु मनोजजी, यसमा नि म खुसी छु। हामीलाई बाधक देखे सानो दलको लोकतन्त्रको बेमिसाल मजाक उडाए बलात्कार गरे, अहिले आफू टुक्रा टुक्रा टाकुरे। मैले भनेको थिएँ नि तपाईँलाई, यिनीहरू नेता होइनन्, टोले गुन्डा हुन् होइन, यिनीहरूसँग त्यो ल्याकेट र हैसियत छैन।
र भीम रावल यो
तर अहिले टोल टोल टोलको गुन्डा हो भनेर टुक्रा टुक्रा हुँदै देखाइरहेछन् किन मनोज जी?
लेखराज भट्टलाई इन्चार्ज बनाउनु नै भीम रावलको अपमान हो।
हजुर,
त्यसपछि उनी पार्टी चाहिँ दर्ता गर्ने निर्णयमा पुगेको रहेछन्।
त्यो होइन, त्यो त एउटा देखाउटी मात्रै हो मनोज, त्यो देखाउटी मात्रै हो। त्यो प्रचण्डले सिकाएको हो, त्यो प्रचण्ड नेकपा माओवादीले सिकाएको हो त्यो त।
यसो भइरहँदा ईश्वर पोखरेल चाहिँ खुसी छन्।
नै नेकपा माओवादीले सिकाएको हो। किन भन्दाखेरि नेकपा माओवादीले पिर्छ नि त, लेखराज र बादल त तान्दाखेरि, टोपबहादुर राईमाझी तान्दाखेरि रिस छ क्या। हेर्नुहोस्, फेरि अर्को एकीकृत नेकपा बनाउने प्लान हो प्रचण्डजीको, यो पनि बुझिराख्नुहोस्।
एकीकृत ओली विहीन एकीकृत नेपाल कम्युनिस्ट पार्टी।
नेकपा हो पार्टी बनाउने उनको प्लान हो।
तर तपाईँले झस्स सुनिरहँदाखेरि भीम रावलले नयाँ पार्टी दर्ता गर्यो भनेर सुनिरहँदाखेरि
नै मलाई अनौठो लागेन, मलाई थाहा छ यिनको भविष्य के हो भनेर।
के होला भन्नुहोस् त, तपाईँलाई भविष्य थाहा रहेछ त।
यिनको भविष्य जसरी हामीलाई बनाए नि, तिनको भविष्य त्यही हो, एकवटा दुईवटा सांसद त्यही हो जो हामीलाई गिजाउँथे, हाँस्थे
ए थरुहट दुईटा पार्टी दुईटा सांसद।
भन्थे तिनी हो। अहिले आयो त त्यो ठाउँमा। त्यस कारण लानु चौधरी त खुसी छ यस मानेमा। भ्यागु त कहिले धार्नी पुग्छ भनेर हाँस्ने नै, अहिले भ्यागु त आफै बने सबैजना
भीम रावलको पछिल्लो यो पार्टी विभाजन अथवा चाहिँ नयाँ पार्टी निर्माण गर्नमा प्रचण्डको भूमिका देख्नु तपाईँको सूक्ष्म आँखाले त्यो देखो।
छ। एकदम आत्माबाट मैले जान्दछु मनोजजी, नढाँटे हुन्छ कसैले, त्यति त थाहा छ नि,
उसो भए भीम रावल पनि घुमाइफिराई एमसिसीका मतियार हुन्।
बकाइदा हुन्। त्यो त नक्कली मैले भन्दैछु त यसरी चालिएको छ, किनभने नेसनलिस्ट भ्यूका वामपन्थी, नेसनलिस्ट भ्यूका किङडमहरू, किङडमिस्टहरू, नेसनल भ्यू भएका डेमोक्रेटरहरू र तपाईँको क्षेत्रीय जो भनौँ न राजनीतिक गर्नेहरू, नेसनलिस्ट भ्यू भएका मान्छेलाई चाहिँ यसरी यसरी ल्याउने, तिनलाई पनि यसरी उनको मत बुझ्ने, अनि त्यसपछि त्यसलाई यसरी माइनस गर्ने, साइजमा ल्याउने। तर तपाईँहरू त आफ्नै मान्छे, तपाईँहरूको लागि त होइन भनेको छ नि त। हेर्नुहोस्, त्यो किसिमको प्रशिक्षण दिइएको छ। पहिल्यै प्लान मैले तपाईँको इन्स्टिच्युट सिन्स्टिच्युट नामै भनिदिइसकेँ, अब के त्योभन्दा ठुलो कुरा गरौँ।
अनि भीम रावलजीले चुनाव जित्नुहुन्छ त?
जित्ने नजित्ने उहाँको कुरा हो, त्यो त नभनौँ होइन, किनभने अछामको नेताहरूको के अरे जनताहरूको यति हैसियत छैन कि अझै पनि त्यसको अगेन्स्टमा ठड्याएर चाहिँ हामी जित्नै पर्छ भन्ने। जति खुराफाती तराईमा राजनीतिक गाह्रो हुन्छ नि, पहाडमा छैन मनोजी।
ए
पहाडको त अझै त पुरानो जमानाको त्यो
मैले सके जति गरेँ भए
wild social human nature अन्तर्गत पर्छ त्यो त।
मतलब
जङ्गली समाजवादी मान्छेको जो विकसित रूप थियो नि, त्यहाँबाट गाइडलाइन्स छ नि, त्यो आफ्नो मान्छे हो, सिधै यो पालिलाई भयो।
आफ्नो मान्छे
तराईमा होइन कि त्यो त मधेसी पर्यो, त्यो थारू पर्यो, त्यो त पहाडिया पर्यो हुँदैन, त मुस्लिम पर्यो, त्यो त हिन्दू पर्यो भन्ने किसिमको जुन तराईमा छ, जहाँ पनि ठगिएका छन्।
होइन, जनता त जहाँ पनि ठगेका छन् होइन, जनता एकचोटि जोसिएर
ठगिन त तराईको जनता जति ठगिएका छन्, पहाडका सोझा जनता पनि त्योभन्दा चौखुन्डा ठगिएका छन् यिनीहरूबाट।
त्यही त उपेन्द्र यादवको पार्टी आयो, मर्ने गरी भोट दिएपछि उपेन्द्र यादव युरोपियन युनियनतिर गएर त्यो रेड वाइन खाँदो रहेछन् बिचरा बुढा। अनि उसको प्लेन झर्दाखेरि विजय गर्दाले पार्टी सानेपा पुर्याइसकेको थियो फोडेर, प्लेन ल्यान्ड गर्दा पार्टी कार्यालय सानेपा भनेपछि त
त अस्ति राजेन्द्र महतोजीको प्लेनबाट झर्दा मन्त्री चैट भएको तपाईँहरूले प्रसारण गर्नुभयो होइन, एयरपोर्टमा नझर्दै।
त्यो नेपाल विभिन्न बहुराष्ट्रिय हो भनेर, बहुराष्ट्र त वास्तवमा बहुराष्ट्रिय नै हो यो, तर त्यो शब्द अरूले बोलेको भए हुन्थ्यो,
बहुराष्ट्रिय हो, तर यिनीहरू हे तेरिका देखिहाल्नुभयो त विप्लव जस्तोले उहाँ हाम्रो डाक्टर सुरेन्द्र भण्डारी डाक्टर साहब चाहिँ ह्यान्डओभर गर्ने दिने, विप्लव कमरेड लिने, अनि कहाँ कहाँ हुन् भने बुझ्नुहोस् न, उग्र वामपन्थी र त्यो बहुराष्ट्रिय स्वीकार्छन् यो नसलहरू, स्वीकार्दैन, नेभर स्वीकार्दैन, बुझ्नुहोस्।
तर हो नि त यो देश त बहुराष्ट्रिय त हो नि।
बहुराष्ट्रभित्रको एकता चाहिँ हो, एकताभित्रको बहुराष्ट्र हो, यो दुईटा नङ र मासुको सम्बन्ध छ मनोजजी।
ए भनेपछि राजेन्द्र महतोले अस्ति बोल्दाखेरि एकता भित्रको बहुराष्ट्रिय भन्न बिर्से, 4 वर्ण 36 जात एकता भित्रको बहुराष्ट्रिय, त उनले त सबै जात जातको राष्ट्रियताको अस्तित्व खोज्न थाले क्यालकुलेटर लिएर, अनि क्यालकुलेटरै फुटाउनुतिर लाग्ने कार्यकर्ता।
हो हो, बहुराष्ट्र हो। त्यो त कहाँ पर्सेन्ट र सन्सेन्ट गणितीय भनेर सिकाइदिएछन्, जो त म्याथमा कमजोर हुन्छ उही मान्छे राजनीति गर्ने, अनि क्यालकुलेटर थिच्नु परेन। जो समास जान्दछ अल्जेब्राको त्यो यहाँ बठ्याइ गर्छ मनोजजी, दिमाग भुटिन्छ समाज थ्योरीले। 1 = 1 हुन्छ, 1 = 3 पनि भइदिन्छ, 1 = 1/2 पनि भइदिन्छ। त्यो समीकरण हो नि त यहाँ चल्ने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो एमसिसी र जुन मैले देखाइरहेका यी सबै फाइलहरू अलरेडी 2000 सन् 2002 देखि 3 सम्म पुरा प्रि प्लान थियो।
तपाईँले आज पटक पटक गरी डिफ्रेन्ट गोष्ठीहरूको फाइल्सहरू यहाँ देखाउनु भयो र के पुष्टि गर्न खोज्नुभयो भने एमसिसी अस्ति मात्रै स्वाट्टै आएको होइन, पार्टी हो, यसको धेरै ठुलो गृह कार्य छ।
हजुर हजुर, नै आएको होइन के हो।
दरबार हत्याकाण्ड पनि सम्भवतः त्यसैको एउटा अंश हुन सक्छ, होइन?
नै त स्वतः, किनभने परमाधिपति ऊ थियो अनि यो उसले शान्ति सेनामा जान नपाउने टेन्सन थियो सेनालाई पनि।
त्यस कारणले समग्रमा अहिले भीम रावलले एमसिसीको विरोध गर्नु वा कसले गर्नुको कुनै तुक रहेन।
केही टुक छैन। भन्छ लानु चौधरी मिडिया करायो, रोडमा त आएन। म किन आउँथेँ रोडमा? रोडमा नआउन बनाउने त कसले बनाएको? तपाईँ पनि रोडमा आउनु भएको छ, भोलि लेनिन बिस्ता नबन्नुहोस्, प्रचण्डले हेक पुर्याउँछु भने पैसा घिच्न जाने। तपाईँहरू पनि एमसिसीको विरोध गर्नुहुन्छ, भोलि सबभन्दा अगाडि तपाईँहरू हुनुहुन्छ, होइन? म किन जानु? मलाई त थाहा छ नि कहाँदेखि सुरुवात भएको छ र के गर्दैछ। अब ठुलो रूप जन्मेको 10 वर्षपछि 16 वर्षपछि बालिक हुन्छ त जन्मेको सन् 2003 र 2 को बिचमा अहिले 2020 छ, जवान त भइसक्यो एमसिसी जन्मेर, होइन? त्यस कारणले यो टुक छैन मनोजजी।
Thank you very much Lalu.
नमस्कार, धन्यवाद।